बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। माघ मास महात्म्य अन्तर्गत स्कन्द पुराणको केदारखण्डको स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा आज हामी 16औं अध्यायमा आइपुगेका छौँ। यानि कि स्वस्थानी व्रत कथाको आज 16औं दिन भएको छ। विश्व जगतमा रहनुहुने आम नेपाली आमा दिदीबहिनीहरू अनि जसको घरमा स्वस्थानीको व्रत कथा भक्ति पाठ कथा भजन कीर्तन हुँदैछन्, यहाँहरू सबै श्रद्धावान भगवत सज्जनहरूलाई हामीले एक एक अध्याय स्वस्थानीको कथा श्रवण गराइरहेका छौँ। र आमालाई सम्झिनु पर्ने दिन हो। स्वस्थानी भगवतीको केही न केही पाठ कथा भजन कीर्तन हुने यी दिनहरूमा जो जगदीश्वरी हुनुहुन्छ सबैका मनोकांक्षाहरू चाँडोभन्दा चाँडो पुर्याइदिनुहुन्छ। यस्ती परमेश्वरी भगवतीको कथा श्रवण गरिरहेका छौँ। र कथा हामीले घरमा पाठ गर्दा किताब राख्दा बेलुका फुर्सद हुन्छ, बेलुका पाठ गर्छौँ। हामीले यसरी सञ्चार माध्यमहरूबाट जतिखेर फुर्सद हुन्छ बिहानैदेखि लिएर बेलुकासम्म स्वस्थानीको व्रत कथा श्रवण गरेर आमाको भक्तिभाव घर घरमा गरिरहेका छौँ। सबैमा हार्दिक स्वागत गर्दै अब आजको कथामा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम कथाभन्दा अगाडि गरिने स्तुति प्रार्थना पुष्पाञ्जली सबैजनाले श्रवण गरौँ, गायन गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम, व्रत पूर्ण भवेन्मम। सबैको व्रता भक्ति कथा श्रवण सफल होस् भन्दै अब आजको 16औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। 15औं अध्यायमा हामीले के श्रवण गर्यौँ त भनेर भन्दा कुमारले तारकासुरमाथि विजय प्राप्त गर्नुभएको, इन्द्रलाई स्वर्गको राज्य अमरावती प्राप्त भएको कथा हामीले श्रवण गर्दैछौँ। अब 16औं अध्यायमा श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्ने चाह हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोजिन्, कहीँ पाउन नसकी हार मानी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन्। मृगरूप भई वन विहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि गरेका देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको छ? यो सबै वृत्तान्त आज्ञा होस्। यस किसिमबाट देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ।
श्लेषान्तक वनको नैऋत्य कोणमा ठूलो तलाउ छ, त्यही महादेव मृग रूप भई वन क्रीडा गरी बस्नु भए बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगको फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन्। ब्रह्मा विष्णु तिनै इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। त्यस्तै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। त्यो कस्तो बडो शोभायमान थियो भने स्वर्गमा तारा गणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छन् त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट ती तीनजनाले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो त कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तिनैजना माथि करुणा राखी दर्शन दिनुहोस्। अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव भए नेर गएर प्रार्थना गरे। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्र मृग उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तिनैजना तिनतिर बसी घेरा हाली घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यस्ता तरहले समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाको बलले समातेको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी ती तिनैजना त्यहीँ बसे। हे ईश्वर, यो अपराध हामीलाई क्षमा गरिराख्नुहोस्, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति स्वरूप भएर दर्शन दिए। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। अनि हे महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म सन्तोष प्रसन्न भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिले पनि नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहोस् भनेर देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो भनी तीन टुक्रा बन्न गएकोमा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सियोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, विष्णुको हातको पातालमा, ब्रह्माको हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरे। सोही माफिक तिनै लोकमा सिंहको स्थापना गरी आफ्ना लोकमा गए। देवताहरू गए पछाडि महादेव पनि पार्वती भएको ठाउँमा आई गए। पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमदगण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोणमा अब स्थित गोकर्णमा लङ्कादेखि दशग्रीव रावण नित्य आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बिते पछाडि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्ट भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाए गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणका वचन सुनि एक थोक नमागी त सुख पाउँदैनस्, लौ माग भनी फेरि आज्ञा गर्नुभयो। तब रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भए कि महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव समक्ष बिन्ती गर्यो, हे ईश्वर, अरू केही पनि मलाई चाहिँदैन, यिनै पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भइगयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आए। आफ्ना मायाले छोपी मोहिनी रूप भए आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, त्यो बोकी ल्याएकी महिला को हुन, किन बोकी ल्यायो भनी सोधे। रावणले सुन्दरी, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भए उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूपी विष्णु भन्दछन्, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवको मायाले बनाएकी श्रीमती तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देखे भने के भन्नन्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छकाएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन राखिराखेको बाघको छाला मुनि साँच्चैकै पार्वतीलाई राखेका छन्, उनैलाई मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले विष्णुले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगे अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेवको चेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाएँ, बाटोमा फाली आएँ। दिने भए तपाईँको आसन गरिराखेको बाघको छाला मुनिकी पार्वती मलाई दिनुहोस्। यति रावणका वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा त पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी महिला सृष्टि गरी आसन गरिराखेकी बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी महिलालाई काँधमा बोकी रावण लङ्का गयो। तहाँ पछाडि विष्णुले पार्वतीलाई ल्याई महादेवकामा पुर्याई विष्णु वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त फेरि एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नाम गरेका नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा पतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छन्, हे स्त्री, अरू थोकले हाँसेको होइन, तँ जस्ती राम्री स्वास्नी अरू कसको होला भन्ने मनमा लाग्दा लाग्दा यही कुराले हाँसेको हो भन्दा वृन्दा भन्दछन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो गर्नु होला नि भन्दा जालन्धर भन्छन्, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दासँगबाट बिदा भई मायाले महादेवको स्वरूप धारी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप आएको जालन्धर आएको देखि पार्वतीले हतपताई। महादेव आउनुभयो भने हातमा सुनको कमण्डलु जल्ली गोडा धुन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भुइँमा गिर्यो, लड्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू कहाँमा आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी, हे भृङ्गी हो, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई विष्णुको आराधना गरेको अन्तर्यामी भगवान विष्णुलाई थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवारी भई तत्कालै हावाभन्दा पनि चाँडो गरी पार्वतीको छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्नुभयो?
यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानस सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो। मैले चाल नपाई श्री महादेव आउनुभयो भनी खुसी भई कमण्डलुमा जल्ली उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो। महादेव भए मूर्छा हुनुहुन्न थियो। यो मलाई छल गर्न कोही पापिष्ट नआएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी मैले चिने। द्वारपाललाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आई बसी तपाईँको आराधना गरेको हुँ। अब कसो गर्ने हो हे विष्णु? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्ने मायारूप भई त्यो छल गर्न आएपछि म पनि गई त्यसकी पत्नी वृन्दाको सत्य डगाई डगमगाई आउनेछु, यसमा सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भने पार्वतीसँग विदा भई गरुडमा सवारी भई वेगसँग मानस सरोवर तलाउमा भगवान विष्णु जानुभयो। हे अगस्त्य मुनि, जसले यो 16औं अध्यायको पाठ गर्दछ, सुन्दछ अथवा सुनाउँदछ, त्यसलाई अरूद्वारा गरिएको आँटिएको छल कपट फाटो दुःख हटाउने सामर्थ्य मिल्दछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णुमान सरोवर गमनम नाम षोडशः। 16औं अध्यायको कथा हामीले श्रवण गर्यौं आनन्द भक्तिभावका साथमा। आउनुहोस्, अब आज 16औं दिनको हाम्रो व्रत भक्ति कथा परिपूर्ण होस्। जगन्माता स्वस्थानीले हाम्रा व्रत भक्ति आराधनालाई सफल र सार्थक बनाइदिनुहोस् भन्दै हामी अन्तिम पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री जगदम्बिकायै नमः। स्वस्थानी माताको जय हो। सबैमा धेरै धेरै धन्यवाद। आजको कथा श्रवण भक्ति श्रद्धाका साथमा श्रवण गर्नुभएकोमा यहाँहरू सबैप्रति हार्दिक साधुवाद अर्पण गर्दै पवित्र माघ मासको यो समयमा स्वस्थानी व्रत कथा आराधना हामी श्रवण गर्दै आइरहेका छौँ। आजको कथा श्रवणप्रति साधुवाद अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
ॐ जय स्वस्थानी माता, ॐ जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ॐ जय स्वस्थानी माता।
रातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, सुलर कमल पनि, आमा सुलर कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवियो गजब छनी। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।